हेलो एभ्रिवान, आज चाहिँ म यहाँ एउटा नजिकैको लेकमा एउटा यसो वाक गर्न भनेर आएको छु। यहाँ डक्सहरू छ होइन। आज खासै घाम पनि लागेको छैन, तर आज एउटा म टपिकको बारेमा कुरा गर्दैछु। आज एआईको टेक्निकल डिटेल्स होइन, आज एउटा थट एक्सपेरिमेन्ट हो। थट एक्सपेरिमेन्ट चाहिँ के छ भने होइन, सपोज we achieved AGI, हामीले भने जस्तो एजिआई हामीले चाहिँ अचिभ गऱ्यो अरे होइन, ह्युम्यानिटीले एजिआई आयो। अब त्यो पोस्ट एजिआई पछिको वर्ल्ड चाहिँ कस्तो होला त? Just think about it for a second. What is AGI here? AGI भनेको के हो भन्दाखेरि यहाँ यो थट एक्सपेरिमेन्टमा चाहिँ अब डिफ्रेन्ट डेफिनेसन्सहरू मान्छेहरूले डिफ्रेन्ट तरिकाले राख्छन्। अब आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भनेर होइन, मान्छेले गर्न सक्ने काम जति सबै गर्न सक्ने होइन, it's like identical to humans भन्ने हुन्छ। मैले यहाँ चाहिँ त्यो एजिआईको कन्सेप्टमा चाहिँ के भन्दा भने त्यस्तो खालको मसिन, त्यस्तो खालको एउटा क्रिएसन, ह्युमन क्रिएसन आयो जसले एभ्रिथिङ can be automated. हामीले जति पनि गरिरहेछौँ अहिलेको हाम्रो यो रेगुलर हुने कामहरू जति छ त्यो सबै अटोमेटेड गर्न सक्ने होइन। अनि त्यसपछि अब anything you can think of, there is literally no work human can do that AGI can't. In fact, it can do way better, 100 times better than any regular human, the best human can. So that's my conception of AGI here, okay? So it's more like 100x human potential, human. त्यो सोसाइटीमा के होला त? अस्ति एउटा रिसेन्टली अब हाम्रो यो अब एआईको कुरा गरेर गर्दाखेरि अब इलन मस्कले भनिरहेको हुन्छ होइन, ए एआई आएपछि सबै कुरा एकदम चिपर हुन्छ, सबै कुरा एकदम हुन्छ नि, you will not need money भनेर पनि भन्थ्यो होइन। अब गफै त हो, गफ गरिदियो होला होइन। अब हामीलाई केही पनि चाहिँदैन होइन, किनभने यस्तो स्कार्सिटी भन्ने चिजै हुँदैन त्यहाँ। अनि त्यसमा हाम्रो काम भनेको, ह्युमनको काम भनेको we're just like a squirrel in the park होइन। एजिआईको लागि हामी त स्कुरल पार्कमा खेलिरहेको स्कुरल जस्तो कि त्यस्तो हुन्छ भन्ने कुराहरू छ होइन। अब के रहला त त्यो सोसाइटीमा के होला त? त्यो सोसाइटीमा I don't know, for me human creativity is still there, you know. There will still be things that human can imagine that AI won't be able to imagine. Like, there will be novelty all the time. It doesn't diminish the human creativity. That's one thing. अब ल इमेजिन, सपोज हाम्रो त्यो इलन मस्कले भने जस्तै कसैलाई पैसा नचाहिने, कसैलाई वेल्थ भन्ने चिजै त्यस्तो हुन्छ नि, त्यो नचाहिने, एभ्री पोस्ट स्कार्सिटी, स्कार्सिटी नै छैन होइन, सबैलाई everything cheaper, everything is cheaper, not even cheaper, everything is free. Like you can have any kind of luxury you want, it's not an issue. It's just everybody is in term financially so not bothered at all. अब त्यो कन्सट्रेन्टै भएन कि त्यो बेलामा चाहिँ होइन। अब त्यो सिचुएसनमा चाहिँ के भयो भने we are still constrained by our thoughts. अब के हुनसक्छ भने होइन, त्यो वर्ल्डमा चाहिँ हामी एक्सटर्नल, पहिला चाहिँ एक्सटर्नल ओरिएन्टेड वर्ल्ड होइन हुन्छ नि, अब यस्तो सबै यो अचिभ गर्नु पऱ्यो, त्यो अचिभ गर्नु पऱ्यो भन्ने हुन्थ्यो। अब त्यो सोसाइटीमा चाहिँ त्यो अचिभमेन्ट भन्ने चिजै, त्यस्तो खालको एक्सटर्नल अचिभमेन्ट भन्ने चिजै रहेन भने, कम्पिटिटिभनेसै रहेन भने you try to move inwards. अब त्यही हो, मान्छेले भन्छ नि philosophy, science, philosophy र different things.
That come out of AGI, तिनीहरू झन् स्ट्रङ्गर भएर जान्छ। त्यो फिलोसफिकल आइडियाजहरू झन् स्ट्रङ्गर भएर जान्छ। अनि अर्को कुरा चाहिँ के हो भने हामी जुन सिचुएसनबाट हामी डिफ्रेन्ट, जस्तो इमोर्टालिटी, हामी इमोर्टालिटी एचिभ गर्ने भन्छौँ, होइन? Maybe we'll achieve that too, but immortality पनि होला। हामीले सबै आफ्नो अपलोड गरेर सबै हुन्छ नि, आफ्नो डेटाहरू, every single interactions, every single chemical nuances and depth in us can be uploaded to the server and we will have a next copy, exact replica of ourselves inside the server. I don't know, maybe that will happen, but still त्यहाँ चाहिँ के हुन्छ भने एउटा still there is this thing called human creativity still dwells, because we are fundamentally different from each other, unique from each other. Man is a singular animal भनेर एउटा उसमा भन्थ्यो कि एउटा के अरे, असेन्ट अफ म्यान भन्ने एउटा डकुमेन्ट्री छ। त्यसमा सुरु हुन्छ, "Man is a singular animal." त्यो भनेको जतिसुकै भए पनि, जे भए पनि, we are still going to be unique from each other. There will be differences, and that's where the creative ideas and thoughts can perpetuate in ways we may not even thought of. त्यस्तो कुरा आउँछ, होइन? अब अर्को कुरा चाहिँ के हो भने हामी पोस्ट एजिआई वर्ल्डमा चाहिँ एउटा मेबी अर्को अल्टरनेटिभ कुरा चाहिँ maybe we'll be like a very collective being. अघि मैले जति भनेँ नि, त्यो भनेको सिङ्गुलर बिङ हुन्छौँ भन्ने प्रेडिक्सनमा भयो। त्यसको अर्को अल्टरनेटिभ कुरा पनि हुनसक्छ है। Maybe we will turn into a collective being. एउटा अस्ति भर्खर एउटा मैले सिरिज हेरेको थिएँ, होइन, प्लुरिबस भन्ने। अनि त्यो सिरिजमा त्यही भन्छ, के गर्छ भने सबैजना एउटै सोच्ने, सबैजना, एनीबडी, एभ्रीबडी is equal, होइन? सबैजनाले सोच्ने, खाने, बोल्ने तरिका सबै एउटै। There is nothing unique about from each other. Collective भयो त्यो वर्ल्ड। त्यो वर्ल्ड अब त्यो सिरिजमा पनि देखाउँछ how boring that world could be, होइन, and how uninteresting that can be भनेर त्यो सिरिजमा देखाउँछ। Maybe we might be turning into something like that, because this AGI is figuring out a way to influence us in a subtle ways we may not even thought it would influence us. So we might turn into a collective pluribus like being. I don't know. Who knows? So अब यही यस्तै कुराहरूको चाहिँ खास यो these are some of the ideas I try to play with, like what would happen in a post AGI world. अब मैले भने जस्तो भुइँती नहुन पनि सक्छ। It's just the thesis like people bring out there, and I kind of like these thesis, like these conjectures people make about post AGI world, and I think it's worth exploring these themes in depth. अनि अर्को कुरा चाहिँ मैले चाहिँ आजकल के गर्न थालेको छु भने यो स्लोली मेरो यो रिडिङ कामहरू चाहिँ फिलोसफीतिर अनि अलिकति बढिरहेछ। अनि साइन्स फिक्सनहरू पनि अलिकति त्यस्तै, अब जस्तो फ्युचरिस्टिक साइन्स फिक्सनहरू हुन्छ नि, एउटा ब्रड थट एक्सपेरिमेन्ट जस्तो भएको साइन्स फिक्सन, जस्तो फाउन्डेसन सिरिज भयो, ड्युन सिरिज भयो, तिनीहरू चाहिँ मैले I'm starting to take them seriously and read them with very closer inspection. Maybe कुनै दिन फेरि, होइन, त्यही त्यो सिरिजहरूको बारेमा पनि कुरा गरौँला, होइन?
अहिले चाहिँ अब त्यही हो, अब यो पोस्ट एजिआई वर्ल्डको चाहिँ कुराहरू गर्दा चाहिँ होइन, यस्तै यस्तै खालको थट एक्सपेरिमेन्ट्सहरू आउँछ दिमागमा। I think that's all for today. If you have anything to add, you can add in the comments below. So otherwise, I'll see you next time. अब यो सकाएर अब एउटा लुप छ, एक ग्रिन लेक भन्छ, त्यो ग्रिन लेकको लुप कम्प्लिट गर्नुपर्ने छ। म ठ्याक्क हाफमा आएर एकछिन यहाँ बसेर यो पडकास्ट रेकर्ड गर्दैछु। ल, अहिलेलाई bye, see you next time.